राधे राधे। आज विक्रम सम्वत 2081 साल माघ 12 गते शनिबार, ईस्वी सम्वतको सन् 2025 जनवरी 25 तारिक, नेपाल सम्वत 1145 पोहेलागा एकादशी, माघ कृष्ण एकादशी तिथि, सूर्योदय बिहान 6:53, सूर्यास्त 5:39। नक्षत्र अनुराधा, बवकरण ध्रुवयोग आजको दिन। चन्द्रमा वृश्चिक राशिमा, शुभ अङ्क 8, शुभ रङ कालो, पश्चिम दिशा शुभ दिशा। आज साहित्यका हिसाबले आजको लागि साहित्य रुद्री जुर्ने दिन हो भने आज माघ कृष्ण एकादशी अर्थात् षट्तिला एकादशी जस्तो पवित्र एकादशी आज परेको कारणले आजको दिनको तिल दानले विशेष अर्थ यानि कि विशेष महत्त्व राख्छ। तिला एकादशी समेत भनिने आजको यो एकादशीमा षट यानि कि तिलको प्रयोग 6 ठाउँमा गर्ने, जस्तो तिल मिसाएर स्नान गर्ने, तिलको हवन गर्ने, तिलको लेपन लगाउने, भगवानलाई स्नान गराउन सकियो तिल मिसाएको पानीले हैन, अथवा तिलको पितृतर्पण गर्न सकियो, तिलको भोजन हैन, भोजनमा तिलको समावेश गरेर ग्रहण गर्न सकियो। यसरी हामीले तिलको प्रयोग ज्यादा से ज्यादा गर्न सकियो र तिल दान गर्न सकियो। आज यी कामहरू अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। आजका दिन यी कार्यहरू गर्नाले भगवान श्रीहरि विष्णुको अनुकम्पा र आशीर्वाद हामीमा पर्न जान्छ। तिलबाट बनाएको परिकार दान गर्ने पनि बहुत महत्त्वपूर्ण र आफू स्वयंले पनि आज तिल ग्रहण गरेको उपयुक्त मानिन्छ। के भनिएको छ भने षट्तिला एकादश्याम तिलदानम विशेषतः भनेको छ कि आज तिल मिश्रित खिचडी पकाएर भगवान श्रीहरि विष्णुलाई अर्पण गर्नाले पनि ठूलो पुण्य लाभ प्राप्त हुन्छ। साथै आज साँझ, आज राति हातमा तिल लिएर 108 पटक ओम नमो भगवते वासुदेवाय स्वाहा भन्दै मन्त्रोच्चारण गरी विष्णु भगवानलाई तिल अर्पण गरेको पनि ठूलो पुण्य लाभ प्राप्त हुन्छ भनेर शास्त्रमा उल्लेख गरेको छ। राशिफलको यात्रा हो आज। मैले यति कुरा भने यस विषयमा र लाग्छु राशिफलतर्फ। सबैभन्दा पहिलो राशि मेष राशि। मेष राशिको आजको दिन कस्तो छ त? तपाईको राशि मेष हो भने आजको दिन विशेष गरी तपाईका लागि अलिकति तपाईको दिमाग बढी चल्न सक्छ, जरुरी चिजहरूको लाभ भने तपाईलाई आज प्राप्त हुन सक्छ। अलिकति तपाईको आक्रोश पनि बढेर जान सक्छ। आफ्नो आक्रोशलाई कन्ट्रोल गर्नुहोला। बोल्दा तपाईले उत्तर दिन हतार भने नगर्नुहोला, जति सक्दो कम बोलेको तपाईलाई राम्रो हुनेछ। परिवारका साथ समय बित्न सक्छ आजको दिन। आजको दिन तपाईले कुनै निर्धन व्यक्तिलाई सिक्का दान गर्नुहोस् र सिक्का दान गर्दाखेरि तपाईले जस्तो उसको आवश्यकता पुरा हुने गरी कम्तीमा पनि उसको सानो सानो कुराहरू, सानो चिज पनि उसलाई पुरा होस् अथवा प्राप्त होस् तपाईले दान गरेको चिजले। जस्तो तपाईले उसलाई 20 रुपियाँको कुनै आवश्यकता पुरा हुने चिजहरू दिँदै हुनुहुन्छ अथवा तपाईले 20 रुपियाँ दिँदै हुनुहुन्छ भने 20मा 2 रुपियाँको सिक्का जोड्नुहोस् र 22 बनाएर दिनुहोस्। 10 दिनुहुन्छ भने 10मा 2 रुपियाँ 1 रुपियाँको सिक्का जोडेर यसरी दिनुहोस्, तपाईलाई बहुत राम्रो हुन्छ। आजका लागि मेष राशिका लागि शुभ अङ्क 8, शुभ रङ कालो हुन आउँछ। मेष राशिको आजको दिन शुभ रहोस्। पालो वृष राशि। वृष राशिलाई आजको दिन लाभदायक नै देखिन्छ। आफ्नो मेहनत र परिश्रमले आफ्नो कामहरू पुरा गर्न सकिनेछ। साथीभाइको सहयोग मद्दत पनि तपाईलाई खुलेर प्राप्त हुनेछ। आजको दिन रिल्याक्स फिल हुन सक्छ। तरोताजा महसुस तपाईले गर्न सक्नुहुनेछ। विद्यार्थी वर्गको पढाइ लेखाइ पनि राम्रै रहला। वृष राशिले आजको दिन के गर्नुहोस् भने शनिदेवको नाउँमा आरती गर्नुहोस्। साँझमा ओम शन शनिश्चराय नमःको मन्त्र जप्नुहोस्। ओम शन शनिश्चराय नमःको मन्त्र जप्नुहोला। आजका लागि शुभ अङ्क 5 हुन आउँछ वृष राशिलाई भने शुभ रङ हरियो हुन आउँछ। वृष राशिको आजको दिन शुभ रहोस्, तपाईलाई शुभकामना। पालो मिथुन राशिको। मिथुन राशि यदि तपाईको हो भने मिथुन राशिका लागि आजको दिन शुभ समाचार यानि कि खुसीको खबर सुन्न पाइनेछ। काम कारोबारबाट पनि तपाईलाई लाभकै स्थिति देखिन्छ। पारिवारिक जीवन पनि सुखद नै रहनेछ। स्वास्थ्य पनि तपाईलाई राम्रो भएर जाने देखिन्छ। मित्र भेटघाटको योग पनि तपाईका लागि देखिन्छ भने आजको दिन कुनै दीन दुखीलाई आवश्यक चिजको दान दिनुहोस्। साथमा तिलको लड्डु राखेर उसलाई के चिजको आवश्यकता छ त्यो चिजको दान दिनुहोस्, तपाईलाई राम्रो हुन्छ। आजका लागि शुभ अङ्क 4 हुन आउँछ भने शुभ रङ निलो हुन आउँछ। तपाईको आजको दिन शुभ रहोस्। कर्कट राशिको पालो। कर्कट राशिलाई आज तपाईको काममा साथीभाइले तपाईको कामकाज अथवा तपाईको कारोबारमा सहयोग मद्दत गर्न सक्छन्। कामकाजसँग सम्बन्धित प्लान योजनाहरू पनि आजको दिन बन्न सक्ने देखिन्छ। धैर्यताका साथ निर्णयहरू गर्नुहोला। कुनै पनि निर्णय तपाईँ एक्लै नगर्नुहोस् र आवेशको भरमा, हतारको भरमा तपाईँले कुनै पनि निर्णय नगर्नुहोला। घरमा पाहुना नातेदारको आगमन पनि प्रबल हुन सक्ने प्रबल सम्भावना देखिन्छ भने आजको दिन तपाईँले एउटा काम के गर्नुहोस् भने शनि सङ्कटा मन्दिरमा तोरीको तेल चढाउनुहोस् है। शनि मन्दिर छ कतै आसपासमा नजिक छ भने गएर तोरीको तेल चढाउनुहोस्। त्यो सम्भव भएन भने पनि साँझ पिपलको वृक्षमा तोरीको तेलको दियो बाल्न नभुल्नुहोला। यति कार्य गर्नुभयो भने आजको दिन तपाईँको शुभ रहनेछ। आजका लागि तपाईँलाई शुभ अङ्क 1 हुन आउँछ भने रातो रङको प्रयोग कर्कट राशिका जातकका लागि आज शुभ हुने देखिन्छ। कर्कट राशिपछि पालो सिंह राशिको। सिंह राशिका लागि आजको दिन परिश्रम अनुसारको फल प्राप्त भएर जाने देखिन्छ। आर्थिक मामलामा पनि सुधारको स्थिति देखिन्छ हिजो अस्तिको तुलनामा। पुराना कुनै मामलाहरू थिए भने पनि ती मामलाहरूमा केही परेशानी बढ्न सक्ने हो कि भन्ने तपाईमा आशंका आदि पैदा हुन सक्छ। परिवारजनको साथमा समय व्यतीत हुने, परिजनको साथमा समय तपाईको बिताउन सक्ने खालको समय तपाईका लागि बन्ने देखिन्छ। यस्तो प्रकारको योग छ भने पिताको स्वास्थ्यमा केही गिरावट आउन सक्छ। तपाईको पिताको स्वास्थ्य बिग्रन सक्छ। अलिकति ध्यान यहाँनिर दिनु पर्यो भने तपाईले आजको दिन शिवलिङ्गमा ल्वाङ चढाउनुहोला। आजको लागि शुभ अङ्क 9 हुन आउँछ भने सुन्तला रङको प्रयोग आजका लागि शुभ हुने देखिन्छ। सिंह राशिको आजको दिन शुभ रहोस्। पालो कन्या राशिको। कन्या राशिका लागि आजको दिन हतारमा कुनै पनि काम नगर्नुहोला भन्ने सल्लाह छ। हतारमा निर्णय लिनबाट बच्नुहोला। कामकाजमा गम्भीरता बढेर जान सक्छ आजको दिन। आकस्मिक यात्राको योग पनि तपाईका लागि बनेको देखिन्छ आज भने अरूको आलोचना टिप्पणीबाट टाढा रहनुहोस् र अरू आफूले पनि अरूको आलोचना गर्न अगाडि नसर्नुहोला। र दाम्पत्य सम्बन्धमा केही अनबन अथवा भनाभन आदिको स्थिति परिस्थिति बन्न सक्छ। जति सक्दो कम बोल्नु, चुप रहनु तपाईका लागि बुद्धिमानी हुनेछ। बोल्दा सोचेर बोल्नुहोला। आजको दिन तपाईले पंक्षीलाई, कुनै पनि पंक्षीलाई चारो दाना खुवाउनुहोस्। त्यसो त षड्तिला एकादशीको दिन हो। आजको दिन स्नान र तिलदानको अत्यन्त ठुलो भूमिका छ, महत्त्वपूर्ण भूमिका छ। भगवान श्री नारायणको पूजा उपासना गर्न सकेको अझै राम्रो हुन्छ। आजका दिनका लागि शुभ अङ्क 4 हुन आउँछ भने निलो रङको प्रयोग कन्या राशिका लागि शुभ हुने देखिन्छ। कन्या राशिको आजको दिन शुभ रहोस्। कन्यापछि पालो तुला राशिको। तुला राशिको आजको दिन आर्थिक स्थिति मजबुत भएर जाला। नयाँ कामको सुरुवाती हुन सक्ने प्रबल सम्भावना पनि देखिन्छ। समस्याहरू सजिलैसँग हल भएर जानेछन्। कामकाजमा जीवनसाथीको साथ सपोर्ट प्राप्त हुनेछ। विवाहित मित्रहरूका लागि बच्चा बच्चीको साथमा सानोतिनो घुमफिर आदिको स्थिति परिस्थिति पनि बन्न सक्छ। आज तपाईले शनि सङ्कटा दर्शन गर्ने गरेको अथवा शनि सङ्कटा मन्दिरमा गएर तपाईले शनिदेवको दर्शन गरेको पनि राम्रो हुन्छ। र आजको दिन तपाईले तिलदान अथवा तिलको स्नान, आजको दिन त ठुलो महत्त्वसँग जोडिएको कुरा भइहाल्यो। तिलदान, तिलसँग जोडिएका कुनै पनि वस्तु, खाद्य पदार्थहरूको दान गरेको राम्रो भयो। र तपाईले ओम नमो भगवते वासुदेवायको मन्त्र जप आजका दिन तपाईले गर्न सक्नु तपाईका लागि लाभप्रद हुने देखिन्छ। तपाईका लागि आज शुभ अङ्क 5 हुन आउँछ भने हरियो रङको प्रयोग तुला राशिका जातकका लागि शुभ हुने देखिन्छ। तपाईको दिन शुभ रहोस्। पालो वृश्चिक राशिको। वृश्चिक राशिको आजको दिन व्यापारमा मुनाफा घटेर जान सक्छ। कामकाजमा भागदौड भने ज्यादा रहन सक्छ। कुनै पनि परिजन अथवा परिवारजनसँग भनावन, परिवारका कुनै सदस्यसँग भनावन आदिको स्थिति हुन सक्छ। अलिकति विचार गर्नुहोला। वाणीको कन्ट्रोलमा पुरा ध्यान दिनुहोला। अनावश्यक खर्चबाट टाढा रहनुहोला। खर्च बढी हुन सक्छ। तपाईको कुनै निर्णय लिन सक्ने कार्य अथवा कुनै पनि कुरामा निर्णय लिनु छ भने हतार नगर्नुहोला। परिवार अभिभावकको रायमा मात्रै निर्णय लिनु बुद्धिमानी हुनेछ। आजको दिन तपाईले हनुमानलाई तिलको लड्डु चढाउनुहोला है। बजरङ्गबली हनुमानलाई तिलको लड्डु अर्पण गर्नुहोला आजको दिन भने तपाईका लागि शुभ अङ्क 8 हुन आउँछ भने कालो रङको प्रयोग वृश्चिक राशिका लागि आजको दिन शुभ हुने देखिन्छ। तपाईको दिन शुभ रहोस्। पालो धनु राशिको। धनु राशिका लागि आज शनिबारको दिन रोकिएका कामहरू पूरा भएर जानेछन्। करियरमा मद्दत सपोर्ट नै प्राप्त होला। समयमा काम पूरा गर्न सकिनेछ। कुनै कार्यक्रम, समारोह अथवा कुनै त्यस्तो प्रकारको जमघटमा सहभागी हुने अवसर पनि प्राप्त नहोला भन्न सकिन्न। विद्यार्थी वर्गका लागि पनि समय अनुकूल नै देखिन्छ। आजको दिन विष्णु भगवानको पूजा पाठ आराधना अथवा तिलको लड्डु दान, तिल स्नान, तिल दान गर्न नभुल्नुहोला। माता पिताको आशीर्वाद लिनु तपाईका लागि अत्यन्त शुभ रहनेछ भने आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो हुन आउँछ।
धनु राशिको आजको दिन शुभ रहोस्। ध्यान दिनुहोस् मेरो प्रिय महोदय। अब पालो मकर राशिको। मकर राशिका जातकका लागि आजको दिन आफ्नो योजना अनुसार नै कामहरू पूरा भएर जानेछन्। तपाईको कामको सर्वत्र प्रशंसा होला। पारिवारिक सम्बन्धमा सुमधुरता भरिएर जानेछ। सफलता प्राप्तिको योग तपाईका लागि आजको दिन देखिन्छ। आजको दिन तपाईले शनिदेवको नाउँमा तिल, कालो तिल शनिदेवलाई अर्पण गर्नुहोस्। शुभ अङ्क 7 हुन आउँछ भने शुभ रङ खैरो हुन आउँछ। मकर राशिको आजको दिन शुभ रहोस्। मकर राशिपछि पालो कुम्भ राशि। कुम्भ राशिका लागि आजको दिन तपाईले गरेको काममा ढिला सुस्ती तथा असफलता प्राप्ति हुन सक्ने प्रबल सम्भावना देखिन्छ। काममा असफलता मिल्न सक्छ। नैराश्यता तपाईले नदेखाउनुहोला, आफू निराश नहुनुहोला। कडा मेहनतपछि मात्र आंशिक लाभ प्राप्त हुन सक्छ। कुनै पनि निर्णय गर्नुभन्दा अगाडि 10 पटक सोच्नु बुद्धिमानी हुनेछ। विश्वासिलो व्यक्तिको रायमा मात्रै निर्णय आदि तपाईले लिनुहोला आज लिँदाखेरि, हैन। पारिवारिक स्थिति सामञ्जस्य नै रहला। कुनै पनि व्यक्तिसँग भेटघाट आदिको समय जुर्न सक्छ। आजको दिन कुनै मन्दिरमा तोरीको तेलको दियो बालिदिनुहोस्। आजका लागि शुभ अङ्क 7 हुन आउँछ भने खैरो रङको प्रयोग कुम्भ राशिलाई शुभ हुने देखिन्छ। तपाईको दिन शुभ रहोस्। मीन राशिको पालो। तपाईको राशि मीन हो भने तपाईको आज कोही त्यस्तो व्यक्तिसँग भेटघाट आदि तपाईको जुर्न सक्छ। अनुकूल यानि कि विषयान्तर त्यस्तो नयाँ त्यस्तो व्यक्तिसँग भेटघाट हुन सक्छ जसबाट तपाईले कुनै न कुनै नयाँ कामहरू गर्न सक्नुहुन्छ। कामकाजमा सफलता प्राप्तिको योग पनि तपाईका लागि देखिन्छ। तपाईले अथवा तपाईलाई अरूले सहयोग मद्दत गर्न, विशेष गरी तपाईले अरूलाई सहयोग मद्दत गर्न मन रहर जाग्न सक्छ र खास काममा पनि लाभकै प्राप्तिको योग तपाईका लागि देखिन्छ भने पारिवारिक घुमफिर आदि पनि आज हुन सक्छ। आजको दिन गरिब बच्चा अथवा कुनै त्यस्तो गरिब निर्धन व्यक्तिलाई कालो कपडाको दान दिनुहोस्। विष्णु भगवानलाई तिलको लड्डु, कालो तिलको लड्डु भोग लगाउनुहोस्, तपाईलाई राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 2 हुन आउँछ भने मीन राशिका लागि आजको शुभ रङ सेतो हुन आउँछ। सेतो रङको प्रयोग गर्नु बुद्धिमानी हुनेछ। यो त भयो आजको तपाईको दिन कस्तो रहनेछ त आजको दैनिक राशिफल। अब अन्तमा वैभवशाली जीवनका लागि आजको विशेष उपाय तपाईलाई दिन मैले पर्ने नै हुन्छ, किनभने माघ कृष्ण एकादशी यानि कि षड्तिला एकादशीको दिन हो आज। सम्भव भएसम्म आजको दिन एकादशीको व्रत बस्नु, सम्भव नभए पनि चामलको परित्याग तथा माछा मासु लसुन प्याज जस्ता चिजहरू परित्याग गर्नुहोला। तिल दान, तिल स्नान, तिल लेपन जस्तो तिलको प्रयोग बढी गर्नुहोला। आज विशेष लाभ प्राप्त हुनेछ यस कार्यबाट भने विशेष रूपमा भगवान श्री नारायणलाई तिलको परिकार चढाउनुहोला र वैभवशाली जीवन प्राप्तिका लागि तपाईले आज गर्ने विशेष उपाय, विशेष विधि भनेको भगवान श्री नारायणको पूजा गर्ने अनि पञ्चामृतमा कालो तिल मिसाएर चढाउनुहोला, अभिषेक गर्नुहोला। विष्णु भगवानको कृपा र अनुकम्पा तपाईलाई अवश्यमेव प्राप्त हुनेछ। ओम नमो नारायण।